नमस्ते, म प्रतिभा यहाँहरूलाई यस युट्युब च्यानल मेरो अनलाइन टिप्समा स्वागत गर्दछु। आज चाहिँ मैले यहाँहरूमाझ Nepali style veg chowmein recipe लिएर आएको छु। यसका लागि यहाँहरूले विभिन्न किसिमका भेजिटेबलहरू लिन सक्नुहुन्छ। मैले चाहिँ गाजर, प्याज, प्याजको पात, क्याप्सिकम, बन्दा र टमाटर लिएकी छु। त्यसैगरी टोमेटो केचप, सोया सस पनि लिएको छु। त्यसैगरी जिन्जर गार्लिक पेस्ट, नेपाली मसला र नुडल्स लिएको छु। हेर्नुहोस्, मैले नुडल्स बोइल गर्नको लागि भाँडामा पानी बसाइसकेको छु। पानी चाहिँ उम्लिरहेको छ। अब पानी उम्लिसकेपछि चाहिँ यसमा नुडल्स राख्नुपर्छ। अब यसमा म नुडल्स राख्छु। नुडल्सलाई चाहिँ राम्रोसँग 3-4 मिनट पाक्न दिनुपर्छ। नुडल्स पाके कि पाकेन बीचबीचमा चेक गरिराख्ने। यो स्टिक नुडल्स चाहिँ पाक्न अलि टाइम लाग्छ। नुडल्स पाके कि पाकेन यसरी बीचमा छाम्न सक्नुहुन्छ। नुडल्स चाहिँ भित्रको रेसा पाक्न बाँकी हुँदाखेरि ठिक्क रेडी हुन्छ। अब नुडल्स रेडी भइसकेको छ। यसलाई चाहिँ भाँडामा छान्नको लागि खन्याउने र यसलाई चिसो पानीले धुने। मैले यसलाई धोइसकेको छु चिसो पानीले। अब यसमा चाहिँ थोरै तेल राखेर राम्रोसँग चलाउनुहोस्। तेल लगाइसकेपछि अब यसलाई चाहिँ म साइडमा चिस्याउनको लागि राख्छु र अब भेजिटेबलहरू काट्न सुरु गर्छु। भेजिटेबल चाहिँ यहाँहरूले पहिल्यै रेडी गर्न पनि सक्नुहुन्छ। म चाहिँ अब रेडी गर्न गइरहेको छु। भेजिटेबलहरू रेडी भइसकेको छ। अब म अब यसलाई पकाउन सुरु गर्छु। पकाउनको लागि चाहिँ प्यान बसालेर त्यसमा थोरै तेल राख्ने। तेल राम्रोसँग तातिसकेपछि चाहिँ यसमा म खुर्सानी राख्छु। खुर्सानी राम्रोसँग फुरिसकेपछि अब म यसमा प्याज राख्छु। प्याजलाई चाहिँ मजाले रातो हुने गरी चलाएर पकाउनुपर्छ। प्याज रातो भएर बास्ना आइसकेपछि चाहिँ अदुवा लसुन पेस्ट राख्ने। यसलाई पनि एकछिन चलाउने, रातो रातो हुन्जेल चलाउने यसलाई पनि। र अब यसमा म भेजिटेबलहरू राख्न गइरहेको छु।
अब यसमा मैले क्याप्सिकम राखेँ, त्यसपछि बन्दा राखेँ, त्यसपछि गाजर राखेँ। र अब म यसमा प्याजको पात पनि राख्छु। यसलाई चाहिँ राम्रोसँग एकछिन चलाउने। यो काँचै खान मिल्ने भेजिटेबल भएकाले त्यति धेरै गलाएर चाहिँ पकाउनु पर्दैन, एकछिन 1-2 मिनट पकाएपछि हुन्छ। र यसमा हल्का मसलाहरू राख्ने, नुन मसला राख्न सक्नुहुन्छ र स्वादअनुसार रातो धुलो खुर्सानी पनि राख्नुहुन्छ। मैले चाहिँ यहाँ धुलो खुर्सानी राखेको छैन, मलाई धेरै पिरो मन पर्दैन त्यसैले। भेजिटेबल चाहिँ पाकिरहेको छ यो। र अब यसमा नुडल्स राख्ने। र अब यसमा म सोया सस र थोरै टोमेटो केचप पनि राख्छु र यसलाई राम्रोसँग चलाउने, सबैतिर लाग्ने गरी। नुडल्स पहिले नै पाकिसकेको हुनाले यो लगभग रेडी हुन लागिसकेको छ। अब रेडी भइसक्यो। अब यसलाई म प्लेटमा राख्छु। अब यसलाई यहाँहरूले टोमेटो केचपका साथै अन्य विभिन्न ससहरूको साथमा लिन सक्नुहुन्छ। यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा लेख्न नबिर्सनुहोला र कृपया यदि यहाँहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। यस्तै अन्य विभिन्न भिडियोहरू लिएर म फेरि पनि आउने नै छु। हस् त, धन्यवाद।